हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। अहिले चाहिँ भने म यहाँ काम गर्ने ठाउँमा आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ नुङरेटेमा हो। यहाँ चाहिँ हामीले एउटा गोठ बनाउँदैछौँ। यो गोठ चाहिँ एउटा सिरियल, राष्ट्रिय टेलिसिरियल बनाउने कुरो छ। त्यसको लागि चाहिँ एउटा यहाँ गोठ चाहिएको थियो। अनि त्यो गोठ चाहिँ हामी यहाँ निर्माण गर्दैछौँ अहिले। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट। अनि जङ्गलको वरिपरि छ, बिचमा चाहिँ एउटा डाँडा, यो डाँडामा चाहिँ हामीले गोठ बनाएको। लगभग यहाँ गोठ बनाउन सुरु गरेको चाहिँ 3-4 दिन भइसक्यो। अनि घारो घोचा अस्तिको दिन र हिजो गरियो। अनि आज चाहिँ यसलाई गारेर चट्टसँगले गोठ बनाउने कुरो छ। म चाहिँ उता जङ्गल जङ्गल आएको, पर मौरी देखेको थिएँ र मौरी उड्न गएको। यहाँनिर चिलिदियो, आँखामा पनि चिलिदिएको छ, त्यो अलिकति सुन्निएको छ आँखा पनि। अनि म चाहिँ पर पर जङ्गल जङ्गल आएर यहाँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू पनि तल आउँदैछ अरे। अनि यहाँ घोचा घारोहरू रेडी भइसकेको छ। आज चाहिँ यसलाई गार्नुपर्ने छ, गार्ने घारोहरू हाल्ने, अलिअलि काट्नु पनि बाँकी छ। छरा पस्टै बनाएको छौँ। आज यसलाई चाहिँ बनाउने कुरो छ। यो चाहिँ हाम्रो यो चाहिँ किचन, यो चाहिँ किचन यहाँ यत्रो हुन्छ किचन। अनि यता चाहिँ भैँसी पालिन्छ कि गाई पालिन्छ थाहा छैन, एउटा सिरियलको लागि। अनि यहाँबाट चाहिँ तर मयुङ डाँडा पनि देखिन्छ टक्कैसँगले। मयुङ डाँडा चाहिँ यहाँ हो, तर अहिले चाहिँ बादलले छेकेको रहेछ मजाले, ड्याम्मै बादलले। अनि भरे यता चाहिँ तिम्मा पर्छ, यहाँबाट भोजपुरहरू पनि देखिन्छ, भोजपुर सुन्तलीहरू यो ठाउँहरू चाहिँ टक्कसँगले भिडियो चाहिँ हेरेर मजाले के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु म। स्ट्रबेरी पनि फल्दो रहेछ यो ठाउँमा चाहिँ ट्याक्कै। यो चाहिँ अर्ग्यानिक स्ट्रबेरी है, अर्ग्यानिक स्ट्रबेरी टक्कै हेऱ्यौँ चाहिँ कस्तो राम्रो फलेको, दामी दामी फलेको छ स्ट्रबेरी चाहिँ। यो फलको फुल चाहिँ यहीँ छ। यो चाहिँ फुल हो, यो फुल हो है, यो चाहिँ फल हो, यसलाई खानुपर्छ, डाइटिङ हो। स्ट्रबेरी खाऊँ त है एकछिन बसेर। मौरी पनि भन्न नगर्दैछ, पछाडि झोलामा छ स्ट्रबेरी। ल आइपुग्नु भयो दुईजना आउँदैछ।
आउँदैछ तल काट्दैछ,
यहाँ ट्र्याक्टर यहाँ तल छ, रुकाउँदैछ, आउँछ होला।
तल रुख काट्दैछ।
नमस्ते नमस्ते।
केटो पनि यहाँ गेम खेल्छ केटो चाहिँ। काका चाहिँ सेवा सेवा
सेवा हजुर। हजुरको आँखा डेन्जर भयो।
आइपुग्यो।
माउ ल्यायो कति राना ल्यायो?
राना छैन तलको, यो राना मरो जस्तो लाग्यो। राना चाहिँ मरो जस्तो लाग्यो मलाई।
छैन यहाँ माथि मरिगएछ।
अँ
काचा कुचुक मात्रै यहाँ चाहिँ
काकाको चाहिँ त्यो मिसिनले गर्दा भेट्यो कि जस्तो लाग्यो।
एकछिन राख्नुपर्छ नि उमा।
ए
यसको उमा
राना त
चल्दैन माउ त चिसो रहेछ के। अनि साला पुक परेको थियो, ढोकमा भुइँमा खराएको थिएँ गुटुटा जम्मै। अनि यसो र बिस्तारै फकाउँदै फकाउँदै हेरेर राना पक्यो भेटेँ। राना पकेपछि
अब चाहिँ अब काम गर्नु सुरु गर्दैछौँ। अब हामी आइपुगिसक्यो सबैजना, टक्कसँगले अब चाहिँ दिने हो।
हिजो मैले हानेको भन्नु कि नआउनु पनि सक्छ। साइज पहिले नाप्नु अनि गाड्नु नभए हाल्दैन।
धेरै होइन, अलिअलि मिसिन ल्याउ ल्याउ। त्यो चाहिँ साह्रो ठाउँमा छ अरूभन्दा।
यो त एकदम राम्रो नि।
छिर्ने मान्छे दुलो सानो भएछ यहाँ।
ठिकै मन है फाटे छोरै छोरै।
यो बिग्रेको छैन अहिलेसम्म लिएर।
सर्भिसिङ पनि अहिलेसम्म गरेको छैन।
कति वर्ष भयो यो?
1.5 वर्ष भइसक्यो।
रिसोर्ट खोल्छ यहाँ एक
रिसोर्ट यहाँ।
पुरा हुनेले रमाइलो जस्तो नहुनेले।
पैसा कसले बनायो पहिले?
सुन्दैछु दादा,
सुन कहाँ छ भन्दा लास्टमा सुन छ कहाँ मेरो बुच्चे भन्छ।
लासामा सुन्छ, लासामा सुन्दैछु दादा।
म पनि
खुब तिनीहरूको राम्रो देखिन्छ त।
विजय, बुद्धि, नाजिर हामी सँगैको।
तपाईँले किन नजिक भइहाल्यो?
अँ दाङ राई हामी एउटै थिएटरको त हो नि।
तेल पास भएको छैन के हो?
तेलको त्यहाँ खोलौँ न,
ठुलो ठुलो
उसको कान बन्द भयो
ए अनि फेरि
धनी रहेछ।
बाइक यस्तो हुन्छ नि, यो करेन्ट आउँछ यहाँबाट।
त्यो फायर दिएछ अघि,
फायरिङ फलाको यो फायरिङ हान्ने। म चाहिँ झ्याउ टाँसेको टाँसेको के भएको।
अघि चलेको त के हो, तेल बन्द भयो।
तेल पासिङ
चुको तान्ने गर्छ।
त्यो सकिएछ नि, किन फायरिङ हानेन यसले? भट्ट हान्नु पर्ने त।
सर्भिसिङ नगरी ल।
त्यसले भेट्दैछैन त्यो निस्कनु उसले गर्नेले।
स्टार्ट बन्द।
यसको चाहिँ आगो लागेन कि फायर लागेन?
फाइन होइन फाइन।
फायरिङ भएन काकाले त फायरिङ
थाहै नपाई जाँदो रहेछ नि बुढाको,
फायरिङ हो उहाँको त।
थाहै नपाई नि।
म मलाई तेल पास भएन जस्तो लाग्यो।
खुसिएको
तेल पास भएन।
सुँगुरलाई त पाँच ठोकिदिनु पर्छ।
कटुले नै
झारै छैन।
मिलो मिलो गजब।
हुन्छ है।
गाह्रो ल गाह्रो।
अलिक चिल्ला यसको चिप्टाहरू छेड्छ कि
छेड्दैन होला बाजे, छेड्दैन होला।
एकछिन छेड गरौँ न यो मान्छे
चिल्लाउने
दिएको छ त कहाँ त यतापट्टि रहेछ हौ। यिनीहरू नि हुन्छ होला यतिको त।
पहिला खादौँ।
उता बाहिर कति बाहिर अलिकति जानुपर्छ कि हुन्छ, धेरै भएछ।
अलिपट्टितिर उता ललिपट्टितिर। ल
उता अग्लो भयो नि यार, घुमाउन गाह्रो।
घुमाउन यो अग्लो जस्तो छ त, यता ल्याउनु।
त्यो उता सिधा छ, खम्बा बाङ्गो छ यो, त्यो खम्बा बाङ्गो छ सिधा।
ओ यो कस्तो भयो यो यो सिधा बनाउने जोड दिउँ न, लामो देखिन्छ।
कुन यो
अँ यहाँ यहाँ अँ
हाँस्ने कि अब खादौँ खादौँ खादौँ।
त्यहाँ सिधा बस्छ नि।
ल त्यस्तै गरौँ न त, नयाँकै पुरा गरौँ न त साथी, नयाँ स्टाइलको कागज।
नयाँ स्टाइलको बनाऊ है यो चाहिँ, नयाँ स्टाइलको बनाउनु यो चाहिँ।
पल्लो नि छ यो त पल्लो छेउमा काट्नु पर्छ। यो खम्बा त बाङ्गो छ के हो?
कहाँ छ है? त्यो कहाँ छ?
एक्टर किराना, एक्टर किराना।
ठिक भएछ, ठिक छ, अग्लो भएछ नि, अलि हाइट भएछ है, गिर्नुपर्छ।
अग्लो होइन अग्लो। यति
दुईवटा होला,
उसले भनेको त तिनवटा बान्नु एउटा हातमा के जनाको खम्बामा।
होइन नि?
अब अझ एउटा काट्नु पर्यो।
अझै अग्लो छ अझै पनि नि,
मालाबाट अलिक घटाउनु कि?
माथिल्लोपट्टिको त्यही लेभलमा हुन्छ होला, यता तलतिर भएपछि।
5 चित्राले पुग्ने गरी भैँसीको चाहिँ मान्छेको चाहिँ दाँती हाल्नुपर्छ।
यहाँ खनौँ न,
कता
यहाँ आउनु, यहीँ ए लन्छु
यो जरा निक्ल्यो यहाँनिर, के गर्ने?
जरा दिउँ न जराहरूलाई
प्याङ पुगिहाल्नु नि,
जरा काट्छ र यसले?
काटिहाल्छ नि।
काट्छ। एक किरणले दियो अहिले चाहिँ मिठो गरी एक किरणले दियो।
एक किरण उयो काट्छ खतरा गराउँछ सुँग्नु दादा।
गुहेको गुह जस्तो गराउँछ हौ।
हाम्रोतिर के चल्छ क्या, आऊ भन्ने बानी थियो क्या।
आमा भन्ने के टेस्ट लियो नातिले, फेरि लिउ त एकचोटि टेस्ट।
ए त्यसै ल
यो पनि अग्लो भइसक्यो त।
टेस्ट चाहिँ निकै राम्रो लिनेछ हौ।
दामी छ टेस्ट चाहिँ।
होइन कि
आमा नातिले टेस्ट चाहिँ अनि रुखको बास्नाको टेस्ट लिएको नि त,
टेस्ट चाहिँ हरामी दिन्छ है। रुख यो ए गुहेर भन्छ यसलाई चाहिँ।
गुहेरुको गुह जस्तो हुन्छ,
अलि अग्लो भएको छ यो दुइटै।
पल्लो यो काट्दै अलिअलि।
अलि उँभो जान्छ यो त।
सिधा आएर खै राम्रो यो रहेछ।
ठिक छ है अब चाहिँ काटिहाल्ने एउटा डाम डुम गजब छ।
काट्नुपर्ने छ त बिसी जातको।
आम्मा अग्लोमा त यो चाहिँ फेरि कसले लिएको यो यस्तो दामगिरी?
ल एकपट्टि जाउँ न, यता छ ल राम्रो राम्रो भएर यत्रो हुन्छ।
छिर्छ
मिलाएको अरे ए अब के
हुन्छ भाइ, त्यता
हो त हो क्या हो, एकचोटि गर्नु, एकचोटि गर्नु।
मजाले
हो त भयो के हो नि।
मेरो कुकुर चाहिँ कता राखेको छु मैले?
आमा
अग्लो त
एक हात एक भित्तेको
ए अग्लो
त्यति काँदा हुनेछ।
हुने रहेछ,
यो पनि आफ्नै हो।
अग्लै हो यो पनि, अग्लै हो, अग्लै हो नि।
त्यसका बाद माइकै यस्तो लाएर गयो, यस्तो माइकै फटाइदिन्छ 1 करोडको माइक त। नाच्दै बाजे गाउनु, नाच्दै गाउनु न बाज्यो भने त्यो यसो यसरी हान्छ, माइकै फटाइदियो।
तल्लोपट्टिको हो।
तल्लोपट्टि त्यो लामो चाहिने हो कि त्यो।
नै नाति
किचन लगाइ ठुलो भयो कि हो?
किचन तलको भन्दा ठुलो यस्तै नै हो। किचन खिच्नुलाई राम्रो हुन्छ। माथिल्लोमा लगाउँ, यो राम्रो छ।
बिचमा हो।
झर्छ।
पछि के अरे भएन नि काटेर दिउँ न।
काटेछ नि भएको यहाँ गर्ने भयो, यहाँ ठेका राख्ने भयो यहाँनिर। अनि सर।
भैँसीको दही। बिहान उठेछ त हजुर, हामी इन्डियामा छु हजुर।
दामी
दामी हो यो, कसरी खप्छ मुलुक।
हेलो, एकदम या ऊ आन्द्रा नि सानो राम्रो।
हुन्छ।
तल्लोपट्टि के आउँछ त्यो?
यहीँसम्म मात्रै गएको
यहाँ हान्दिनँ।
छिरो।
चिप्लिँदैछ।
हामी नुङ्गे टेमामा काम गर्छौँ, कहाँ भेट गर्नु?
चढेर चाहिँ हान्नुपर्छ भन्छ।
ए हुन्छ त, त्यहाँ हामी
हेर्दैन, अर्को दिउँ छ।
गाडी छैन सब।
तल लास्टमा त
बेसो।
हुन्छ, लु लगाइदिउँ। पारीसम्म छिर्ने गरी यति नै हो, यता त जानुपर्छ यति त के अझै उता लाउनु। त्यो कागज यो अग्लो भयो कि के हो? ल्याउनुहोस् त सिधा।
ठिकै छ काका।
यसलाई पनि खापिदिउँ है माटो।
त्यो त निस्लै भएको त्यहाँकै ठाउँमा
यो बिचतिर पनि हुन्छ, केही फरकै पर्दैन। तल थियो होला काट्यो, मेरोमा ल्याइएन हौ, पुग्छ होला भनेर धेरै पो चाहिन्छ।